Hello and namaste everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। ओहो, पानी परेछ। हर हर महादेव। ल बिहानको 6 बज्यो। यहाँ छ हामीसँग अमिर, अनि अमिरको मम्मी चाहिँ पुऱ्याउन आउनु भएको छ है। ल आन्टी बाई बाई। पेट्रोल चाहिँ 3 बार छ। फर्स्टमा चाहिँ हामी गएर पेट्रोल भर्नु पऱ्यो। फुल गरिदिनु न है।
बिल लिनु पऱ्यो।
अँ पर्छ।
फुल।
के करेन्ट लाग्छ त
खै त है।
के हुन्न त यार। ल यो त गर त, ट्राई गर त। यस्तो पनि हुँदो रहेछ। यहाँ मोबिल चाहिँ हाल्थेँ मैले, हाल्न त ए भयो भयो। पेट्रोल फुल गरेर चाहिँ हामी अहिले निक्लिसकेका छौँ। योपालिको हाम्रो राइड भनेको चाहिँ हामी रामेछाप जाँदैछौँ। रामेछाप मेरो अलिअलि काम पनि छ, अनि त्यही काममा यसो घुमघाम पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामी दुईजना छौँ, अमिर र म। अब प्लान अनुसार चाहिँ एक्लै जाने कुरा चाहिँ भएको थियो, तर अब अमिरसँग कुरा हुँदाखेरि अब उसको पनि मिल्ने नै भयो, ऊ पनि अहिले फ्री नै छ। यस त्यही नै हो। अब हामी दुईजना लाग्दैछौँ यहाँबाट। अघि एकछिन पानी छिटाइरहेको थियो, अनि बिहान बिहानै रेनकोट ओढ्नुपर्छ क्या जस्तो भइरहेको थियो, तर अहिले चाहिँ दामी भएको छ वेदर। अब 1-1.5 घन्टा जति चाहिँ शीतलमै चलाउनु पाइन्छ, त्यसपछि त एकदमै गर्मी हुनेवाला छ। टेम्परेचर यस्तो राइज भइरहेछ, काठमाडौँमै पनि बस्न नसक्ने भइसकेको छ क्या अहिले। अब झन् त्यो रामेछापतिर त कुरै छोडौँ, त्यतातिर त बाहिर निक्लिने पनि यस्तो टर्चर हुन्छ, पुरै हप्पो हुन्छ है, अनि टाउको तातेर फुट्ला जस्तै हुन्छ। लास्ट टाइम जाँदाखेरि त्यस्तै भएको थियो। बिहान बिहानै धुलो छ यस्तो। मेन त उता पार्टतिर त कन्स्ट्रक्सन पनि भइरहेछ, सो हामी त्यो पार्ट चाहिँ स्किप गर्दैछौँ है। हामी यता भित्रको बाटो जान्छौँ, नालाबाट बनेपा निक्लिन्छौँ, बनेपाबाट अब धुलीखेल छिर्नु पऱ्यो। बाटो उताको पनि त्यस्तो राम्रो छैन है। धुलीखेल कटेपछि एकछिन चाहिँ अलिक खतम छ, बिचमा राम्रो छ। अनि त्यही हो रोसी खोलाको त्यो बाढीले बगाएको बाटोमा त त्यहाँ जस्तो बिजोग चाहिँ काहीँ पनि हुनेवाला छैन आज। त्यसको लागि चाहिँ म एकदम मेन्टली प्रिपेयर छु। धुलोमा धुलो, हिलो, वाटर क्रसिङहरू छ ठाउँ ठाउँमा। अब यो बाटोको बेस्ट पार्ट भनेको चाहिँ अब अहिलेको टाइममा जाम छल्नलाई अनि उताको त्यो कन्स्ट्रक्सन भएर छ त्यो धुलो हिलो छल्नलाई चाहिँ सही हुन्छ। अनि अस्तिको पानीमा चाहिँ यहाँ एक दुई ठाउँमा चाहिँ पहिरो गएको छ क्या, त्यसले गर्दा कतै कतै चाहिँ जाम हुने चान्सेस छ। अब यति बिहानै त नहोला, तर बाटो चाहिँ भत्काएको छ ठाउँ ठाउँमा। यतैतिर गएको बाटो भत्केको चाहिँ अँ ल यहाँ भत्काएको थियो, अनि यहाँ जाम हुन्थ्यो क्या। अनि यो बाटो हुँदै चाहिँ तपाईँहरू नालागढी जान सक्नुहुन्छ। नालागढी, बनेपागढी, सपनेश्वरगढी, के के हो नाम चाहिँ टन्नै छ। अनि ठाउँ चाहिँ दामी क्या। अब कति धेरै टाइम भइसक्यो म त्यहाँ गएर भिडियो बनाएको थिएँ, अनि भिडियो बनाएर यसो सोसियल मिडियातिर हालेँ, यता टिकटकतिर हालेँ, युट्युबतिर हालेँ, त्यसपछि त ठाउँ मजाले भाइरल भएछ। अनि अब भाइरल भइसकेपछि त्यही त हो नि, अब राम्रो मान्छे पनि जान्छन्, नराम्रो मान्छे पनि जान्छन्। नराम्रो मान्छे गएर फोहोर गरेछन्। अब त्यस्तो फोहोर गर्दा चाहिँ अब आफूलाई पनि नराम्रो लाग्छ क्या। त्यही भएर सकेसम्म यसो ट्राभल गर्ने भएपछि, एक्सप्लोर गर्ने भएपछि यो ठाउँ फोहोर चाहिँ नगर्नु होला। यस्तै घुम्ने क्रममै उता बाँसडोलको जन्ती ढुङ्गाको भिडियो हेर्नु भएको छ कि छैन तपाईँहरूले? अनि त्यो ठाउँ पनि मैले हाल्दाखेरि भाइरलै भएको थियो क्या। अनि त्यतिखेर त्यहाँ पनि फोहोर पारेछन्। अनि त्यहाँको एक दुईजना केटाहरूले चाहिँ कमेन्टमा लास्टै खाली गरेको थियो क्या, त हाम्रो ठाउँमा आएर यस्तो गरेर फोहोर गर्नु नि भनेर। अब हुन त मैले फोहोर गराएको त होइन, तैपनि अब मेरो त कामै यस्तै हो, घुम्ने देखाउने। अब यो गर्दाखेरि कहिलेकाहीँ कतिजनालाई इन्कन्भिनियन्स चाहिँ हुन्छ, के गर्ने अब सबै मान्छेलाई मैले कन्भिन्स गर्न पनि सक्दिनँ फोहोर नगर्नु भनेर, सबैलाई कन्भिन्स गर्न सकिँदैन। अनि जो रेस्पोन्सिबल छ उसलाई कन्भिन्स गर्नै पर्दैन क्या। यो भित्री बाटो हुँदै चाहिँ हामी यहाँ निक्ल्यौँ बनेपा बजार। अब यहाँबाट हामी धुलीखेल साइडतिर लाग्नु पऱ्यो, त्यहाँबाट फेरि राइट लाग्नुपर्छ। यहाँनिर यो चाहिँ खतम छ क्या यो ठाउँ चाहिँ। ल यसो बनाउनु, कम्प्लेन पनि कति गर्नु, जहाँ हेऱ्यो नि कम्प्लेनै गर्न मन लाग्ने छ। यतातिर चाहिँ बनाएर रहेछ बाटो, टोटल कम्प्लिट भइसकेपछि चाहिँ दामी नै हुन्छ यो, त्यति चाहिँ म ढुक्क छु होइन। अब यस्तो यस्तो यता पनि यत्रो ठुलो वाइड छ, यता पनि यत्रो ठुलो वाइड छ भनेपछि मजाले कुदाउन पाइन्छ।
अनि मेन भनेको अब स्पिड लिमिट राख्ने हो कि होइन भन्ने कुरामा भर पर्छ। अनि अर्को मेन भर पर्ने कुरा भने चाहिँ यो पिच कति महिनामा भत्किन्छ भन्ने कुरा। ए गाह्रो छ यार, अहिले बन्छ यो 3-4 महिनामा भत्क्यो भने त यो कामै भएन नि यो। ओके, यहाँबाट हामी राइट लाग्छौँ। हाम्रो गन्तव्य आजको रामेछाप हो। दाजु फोन गर्दै हुनुहुन्छ, यताबाट आइसक्यो। अब यहाँबाट नि एउटा प्रब्लम भनेको के छ भन्दाखेरि बाटो खतमै छ यतातिर पनि। अनि अर्को एउटा प्रब्लम भनेको चाहिँ अब भकुन्डे बेसीसम्मको चाहिँ बाटो साँघुरो छ होइन, अनि त्यहाँबाट चाहिँ उता ठुलो बाटो छ नि त, अनि कुदाउन अलि मजाले पाइन्थ्यो, तर त्यहीँदेखि बिग्रिएछ क्या आजकल चाहिँ। अब यो बाढीले गर्दा बिग्रिएछ। अनि नेपाल सरकारले बनाउला भन्ने त मलाई 1% पनि आश छैन। अब यसो बिन्ती भाउ गरेर जापानलाई बोलाए फरक कुरा होइन, नत्र त खै यो जुनीमा त गाह्रै छ। मलाई किन आश छैन भन्दाखेरि अब त्यो बुटोल नारायणघाटको बाटो जम्मा 100 किलोमिटर हो, त्यो बाटो बनाउनु सकेको छैन। अब अरू त यो त पुरै खोलादेखि माथि उठाउनु पऱ्यो होइन, त्यही अनुसारको कन्स्ट्रक्सन हुनु पऱ्यो भनौँ न। त्यो बेला बनाएको बाटो अहिलेसम्म धानिरहेको थियो भनेपछि त कस्तो लेभलको कन्स्ट्रक्सन थियो होला के। अब अहिले बनायो 3 महिनापछि उकिरहेको हुन्छ, अहिले 3 महिनापछि भत्किरहेको हुन्छ बाटो। राइड सुरु गरेको चाहिँ लगभग 1.5 घन्टा जति भयो। पछाडिको बाटो अलिकति खतम भयो नि, यताको चाहिँ बाटो अब ठिकै छ भनौँ है, साँघुरो भए पनि। अनि त्यो बाढी पहिरोले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ बिग्रिएको रहेछ, माटोहरू थुप्रेको रहेछ, त्यस्तो ठाउँमा अलिकति केयरफुल हुनै पर्यो। बाँकी भनेको चाहिँ ठिकै छ, यो बाटो दामी छ। हामी आइपुग्यौँ भकुन्डे बेसी, 7:30 भयो। यतातिर चाहिँ बाढीले डाइरेक्ट असर गरेको क्या, यस्तो हेर नि त्यो घर हेर न।
त्यही बनाएको
अँ हेर अनि त्यस्तो पिल्लरवाला होइन, त्यस्तो कन्क्रिट घर सर्लक्कै पल्टाइदिएछ क्या। ल नेचरसँग कसैले सक्छ? उतैको हो। यो हेर, यो लगेछ, डेन्जर डिस्ट्रोय गरेछ क्या यतातिर, सकिन्न क्या, नेचरको एगेन्स्टमा जाने नै होइन क्या, त्यही भएर।
ए डाँडै खस्या रहेछ, खस्या रहेछ।
पहिरो नै हो क्या यो। अहिले त यो बाटो पनि बनाएको रहेछ जस्तो छ, तर उता त पहिरै हो।
बनाएर।
पहिला बाढी आउनुभन्दा अगाडि चाहिँ अब हामी सिधै जानु पर्थ्यो होइन, अब त्यही थियो मेन हाइवे चाहिँ। अहिले अब बाढीले ड्यामेज गरेपछि हामी अहिले तलतिर लाग्छौँ क्या। तल भनेको चाहिँ अब खोलाको किनारै किनार हो, बाटो पनि सब खत्तम छ, अफ रोड छ, किनकि यो माथिको बाटो बन्द भएको छ सबै। यस्तै छ। अब यो बाटो चाहिँ अलिकति टर्चर छ, किनभने अब यो यस्तै हो, धुलो जाम, अनि अहिले वाटर क्रसिङहरू छ। यस्तो बिजोग छ क्या ल। आम्मामामामामा। उफ उफ, स्कुटीलाई चाहिँ गाह्रै हुन्छ यस्तोमा। मेन कुरा भनेको पछाडिको गाडीले नठोकिदियोस् त्यही हो। ब्रेक हान्दा स्ल्याट स्ल्याट चिप्लिरह। उ त्यो घर पनि कडा बगाएको छ हेर न, आधी नै फ्याक्कै पार्दैछ। हात दुख्यो।
ल खोलाको किनारै किनार यहीँ छ खोला हो। पौडी खेल्छौ कि? स्कुटीमा त टर्चरै हुन्छ यार यो बाटो, जे भयो नि बाइकमै टर्चर भइरहेछ यहीँ। ओहो के हो कडै बजायो त अन्त। ल यो बाटो तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ यत्तिको प्रिपेयर हुनु पऱ्यो। राइडर यहाँनिर मिट गराएको छ क्या
एउटा ढुङ्गा मुछिदियो।
राइडर्स। अब यहाँबाट चाहिँ राम्रो छ है, फेरि ठाउँ ठाउँमा चाहिँ बिग्रिएको छ होइन। अब यहाँबाट अलिकति तल गएपछि फेरि त्यस्तै छ। यता पहिले पनि अलिकति तलै हाइटमा थियो, अनि यता त खोला छिर्न पनि सजिलो भयो क्या। ए पुरै अब ध्वस्त। अब यो साइडमा पनि देख्न सक्नुहुन्छ, यहीँ छ खोला, मजाले यहीँसम्म आएको थियो होला क्या सायद, पुरै ध्वस्तै छ। अब बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ यही हो, मजाले धुलो खान चाहिँ प्रिपेयर हुनुपर्छ। अनि त्यही हो, अब अफरोडमा हात सात दुख्ने, खुट्टा दुख्ने, टाउको थर्किने त्यो त अब नर्मलै हो। अब मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि फेरि एक दुई दिनमा मनसुन सुरु छ, अनि योपालि पनि त्यस्तै प्रेडिक्सन छ है, अलिकति मान्छेहरूलाई असर पर्ने, एभरेजभन्दा अलि धेरै रेनफल हुने प्रेडिक्सन छ। अनि त्यो बेलामा झन् यो बाटो के हुन्छ होला भन्ने छ क्या। अब अलि अगाडिको वर्षकै जस्तो पऱ्यो भने पनि यो बाटो त पुरै बन्दै हुन्छ कति ठाउँमा त। सरकारको पूर्व तयारी त त्यस्तै हो होइन, छैन प्रिपेयर्डनेस त। म त केही पनि काहीँ पनि केही देख्दिनँ। ल यो साइडमा पनि देख्न सक्नुहुन्छ, यहीँ छ खोला, मजाले यहीँसम्म आएको थियो होला क्या सायद, पुरै ध्वस्तै छ। अब बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ यही हो, मजाले धुलो खान चाहिँ प्रिपेयर हुनुपर्छ। अनि त्यही हो, अब अफरोडमा हात सात दुख्ने, खुट्टा दुख्ने, टाउको थर्किने त्यो त अब नर्मलै हो।
मेन टेन्सन चाहिँ अर्को के छ भन्दाखेरि अब मनसुन सुरु हुन लाग्छ, एक दुई दिनमा मनसुन सुरु छ। अनि योपालि झन् अब मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि फेरि एक दुई दिनमा मनसुन सुरु छ, अनि योपालि पनि त्यस्तै प्रेडिक्सन छ है, अलिकति मान्छेहरूलाई असर पर्ने, एभरेजभन्दा अलि धेरै रेनफल हुने प्रेडिक्सन छ। अनि त्यो बेलामा झन् यो बाटो के हुन्छ होला भन्ने छ क्या। अब अलि अगाडिको वर्षकै जस्तो पऱ्यो भने पनि यो बाटो त पुरै बन्दै हुन्छ कति ठाउँमा त। सरकारको पूर्व तयारी त त्यस्तै हो होइन, छैन प्रिपेयर्डनेस त। म त केही पनि काहीँ पनि केही देख्दिनँ ल। ऊ त्यो घरहरू चाहिँ एकदम रिस्कमा छ, ऊ पुरै खस्न मात्र बाँकी छ अलिकतिले। अथवा रोडको त के कुरा गर्नु, रोडको त त्यही नै हो कन्डिसनै, यो खोलाकै किनार हो। अब यो कहिलेसम्म धान्छ भन्ने कुरा हो। अहिले पनि मैले वेदर फोरकास्टहरू हेरेको थिएँ, अहिले अब यो एक दुई दिन रेड अलर्टमै छ क्या यो ठाउँ, किनभने अलिकति हेभी रेनफल हुने बित्तिकै यो खोलाको लेभल बढिहाल्छ, त्यो बढ्ने बित्तिकै यो पानी यहाँसम्म आइसकेपछि त बाटो बन्दै हो क्या। अहिले अलिकति रिस्की ट्राभल नै छ यो। ल यता फेरि अर्को बाढी छ हौ, यहाँ त कसरी लगाएछ क्या, डेन्जर तल्लैसम्म माटो बगाइदिएछ क्या। यो पार्ट चाहिँ क्या सही क्या, शीतल हावा मकेबारी दर्याम। अब यो एकछिन मजाले पिच चलाइयो अनि फेरि सुरु भइसक्यो अर्को बगाएको बाटो। त्यही मेन एकै ठाउँमा भन्दा पनि पार्ट पार्ट गरेर ठाउँ ठाउँमा बगाएको छ क्या। ल फेरि यस्तो छ बाटोको बिजोग। 2 घन्टा बाइक चलाउँदा यस्तो थाकिन्छ यार। यहाँसम्म आएको थियो ल पानी, बाढी भनौँ न।
अब यो एरियाबाट उता यतातिरको घरहरू पनि लास्टै रिस्कमा छ कि ल है। यस्तो छ है, यस्तोमा पनि मान्छेहरू बजार सजार, यस्तोमा पनि मान्छेहरू पसलहरू खोलेर त बसेका छन्। यो चाहिँ बन्दै गरेर रहेछ हो। ल हेर त, हेर त यहाँ ओइ डेन्जर है, यहीँसम्म बगाइदिएछ क्या ल। यस्तै हो बिचरा। हैट, डेन्जर डेन्जर। हामीले राइड गरेको चाहिँ 2.5 घन्टा हुन लाग्यो। बिचबिचमा चाहिँ अब यस्तो ठाउँ ठाउँमा राम्रो रोडहरू पनि छ होइन, नभएको चाहिँ होइन। अहिलेसम्म चाहिँ बाटो धेरै चाहिँ ध्वस्त नै छ क्या, यो साइडतिर चाहिँ धेरै जसो ध्वस्त नै छ। ए अब यहाँनिर चाहिँ त्यो उतापट्टिको, अब यहाँनिरबाट चाहिँ खासमा सिधै जाने थियो, त्यो बाटो डाइभर्ट गरेर यता तल खोलातिरै बनाएको छ क्या, उता पुरै पहिरोले पुर्याएको छ। खासमा यतापट्टि थियो नि त हाइवे त, यो चाहिँ खोलै हो भनौँ न, खोलामै ट्राभल गरिरहेको छौँ अहिले हामी। यो भिडियो चाहिँ अलिकति अब सोचेभन्दा लामो हुनेवाला छ, किनभने अब ठाउँ ठाउँको बाटो देखाउनै पर्यो। अनि कतै ठाउँमा चाहिँ अब अलिक छोटो देखाइ नै हुने ठाउँमा पनि मैले अलिअलि लामै देखाइरहेको छु, किनभने त्यो आइडिया होस् न मान्छेलाई भनेर क्या। यसो कोही ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्क ए यहाँ चाहिँ यस्तो रहेछ भनेर आइडिया होस् भनेर अब अलिकति लामै होला जस्तो छ यो भिडियो। ओए के हो, हेर न त्यो पुलमा, पुल नजिकैसम्म बगाएको छ क्या हो, त्यो पुल नजिकसम्मै बगाएको छ हेर न।
हिँड्दाखेरि चाहिँ अब खासै केही पनि खान पाइएन, अलिक हतार हतार पनि भयो, अनि चाँडै निक्लिने भन्ने कुरा पनि भयो नि त, त्यसले गर्दा केही पनि खाइएन। अनि अब भोक चाहिँ लागिसकेको छ अलिअलि। मुलकोट आइपुग्न लागिसकेपछि चाहिँ त्यहाँ एउटा खतरा लोकल खाना खाने ठाउँ छ, खाना चाहिँ त्यहीँ नै खाने हो। यहाँ यो अफ रोडले गर्दा लुकिङ ग्लासै टेढो भइसक्यो, थर्किँदा थर्किँदा यसलाई पनि कस्नै पर्ने। ल यहीँ हो हामीले खाजा खाने ठाउँ चाहिँ।
त्यसमा ल्याइदिएन झरेको होला त्यसमा भर्यो।
ल यहाँ बसेर खाना खाइयो। सेटअप पनि कस्तो क्युट छ होइन, अलिकति मजाकै छ भनौँ। यहाँ चौकोट भोजनालय नेपाल थोकमा पर्छ यो, यहाँबाट मुलकोट नजिकै छ। अनि लास्ट टाइम आउँदाखेरि नि यहाँ खाना खाथ्यौँ। यहाँको एउटा खतरा पार्ट भनेको चाहिँ यहाँ बासी दिनुहुन्न, अनि अरू के भनौँ मिठो पनि छ। हो एक त भर्खरै खाना खाइयो, अनि अर्को भनेको गर्मी, यस्तो गर्मी छ कि कुरै छोडिदिउँ। अब बाइक चलाइन्जेल त खासै गर्मी हुँदैन, चिसर हावाले हानिरहन्छ। अनि मलाई थाहा थियो यतिको गर्मी हुन्छ भनेर, त्यही भएर मैले राइडिङ टी सर्ट मात्रै लिएर आएको छु, ज्याकेट स्याकेट यताउति केही पनि ल्याएन, जुन चाहिँ गुड डिसिजन हो यो। पछाडिको राइड जस्तोसुकै भए पनि खाना खाइसकेपछिको चाहिँ राइड सही भएको छ, किनभने यतातिरको रोड त्यस्तो बिग्रिएको छैन। ठाउँ ठाउँमा खाल्डाखुल्डी, अब त्यो त के भन्न सकिन्छ र त्यसलाई त होइन, तैपनि यतिको बाटोमा चलाउन पाउनु मजै छ। पछाडिको कम्पेरिजनमा चाहिँ अहिलेको राइड चाहिँ गुड राइड भइरहेछ। यति बेला चाहिँ हामी मुलकोट इन्टर गरिसकेका छौँ। बर्दिवास 95 किलोमिटर, मुलकोट 1 किलोमिटर देखाइरहेछ। घाम चाहिँ लास्ट चर्किसक्यो यार यस्तो। फेरि यहाँको त्यो पिच पनि तातेर तातो हावा आइरहेछ क्या मासतिर, अनि एक त त्यसै गर्मी ठाउँ, पिच तात्या छ, तातो हावा आएको छ। मुलकोटको यो ऐनावाला पोइन्ट सुरु भयो। घाम लागेको बेलामा कुनै कुनै पोइन्टमा चाहिँ ठ्याक्क डिस्ट्र्याक्ट हुँदो रहेछ क्या, आँखामा झिलिक्क पर्दो रहेछ, अनि कतै कतै चाहिँ गाह्रो हुँदो रहेछ। सेतीदेवी माता, ल मातालाई दर्शन गर्दै हामी अगाडि बढ्छौँ। अर्को एउटा पार्ट भनेको चाहिँ मान्छेहरू धेरैजना रोकिन्छन्, दर्शन गर्छन्, फोटोसोटो खिच्न रोकिन्छन्, अनि भिड हुन्छ क्या, अनि त्यो भिडमा चाहिँ अलिकति बिस्तारै चलाउनुपर्छ, त्यही नै हो। फेरि त्यो ठाउँ पनि अलिक रिस्की नै छ, बाटो पनि यस्तै छ है, साँघुरो साँघुरो। विचार गरौँ सबजना, स्पेसली राइडरहरूले विचार गरौँ। ल यहाँबाट चाहिँ हामी लेफ्टतिर जान्छौँ होइन, राइटतिर गयो भने चाहिँ अब उतै तराईतिर पुग्ने हो। अब यहाँबाट उता गयो भने चाहिँ हामी यसो ओखलढुङ्गातिर पुग्न सक्छौँ, सोलुखुम्बुतिर यताउति जाने हो। तर हामी त्यता त जाने होइन अहिले। तपाईँहरूले अब पुरानो पुरानो भ्लगहरू चेक गर्न सक्नुहुन्छ, उता पिके पिकतिरको होइन, सोलुखुम्बु दुधकुण्डतिरको टन्नै ठाउँ एक्सप्लोर गरिसकेका छौँ हामीले त्यतातिरको पनि। अनि अहिलेको लागि चाहिँ हाम्रो धेरै टाढा छैन डेस्टिनेसन, अब यहीँ नजिकै हो हामी पुग्नुपर्ने चाहिँ आज। त्यहाँ अलिकति सानोतिनो कामहरू पनि छ। अनि यहाँबाट उता चाहिँ बाटो राम्रो छ, सोलुखुम्बुसम्म पनि बाटो राम्रो छ। अब फर्स्ट टाइमतिर म सोलुखुम्बु नजाँदाखेरि क्या, अब सोलुखुम्बु भन्ने बित्तिकै त हो दुर्गम यताउति सोच्थेँ। अब अप्पर कस्तो छ म पुगेको छैन होइन, तर लोवर चाहिँ राम्रो बाटो, मजाको बजारहरू, अनि त्यो लोकल प्रडक्टहरू किन्न पाइन्छ त्यो पसलतिर, जस राम्रो छ त्यतातिर। ल आजको लागि चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छ। लगभग 4 घन्टा जतिको राइड भयो। अनि यहाँ पारी गाउँ हामी जानुपर्ने चाहिँ अलिकति यहाँबाट देखिएको छैन। 112.8 किलोमिटर ट्राभल गरियो अहिलेसम्म। गर्मी वाइल्ड छ, एकदम वाइल्ड गर्मी छ। अब हामी यो पुल क्रस गरेर उतो गाउँमा जाने हो क्या। ल अहिलेको लागि चाहिँ अपडेट त्यही नै हो। अब हामी यहाँबाट बिस्तारै हाइकिङ गर्छौँ। अनि यो चाहिँ माझी गाउँ हो है, यो रामेछापमा पर्छ। एउटा पर्टिकुलर कम्युनिटी, माझी कम्युनिटी चाहिँ यहाँ बस्नुभएको छ। अनि हामी त्यही नै हेर्न जाँदैछौँ आजको लागि। सो अहिलेको लागि मैले तपाईँहरूलाई देखाउने भनेको चाहिँ यो गाउँको drone shot loading in 3, 2 and 1।